ओके, ल अब यसमा हेर, जस्तो पेपर कटिङ र पेपर फोल्डिङ भनेको अगाडि हामीले जुन मैले वाटर इमेज र मिरर इमेजको कुराहरू गरेको थिएँ, लगभग लगभग त्यो कुराहरूलाई एकदमै दिमागमा राख्नुपर्ने हुन्छ। अथवा अगाडि के गरेको थियो मिरर इमेज अथवा वाटर इमेजमा भन्दाखेरि बिचमा जहाँ मिरर राखेको छ अथवा जहाँ वाटर छ त्योबाट पर्पेन्डिकुलर डिस्टेन्स बराबरको डिस्टेन्स चाहिँ उतापट्टि अर्कोपट्टि साइडमा, जस्तो लेफ्टमा छ भने राइटमा सिफ्ट हुन्छ अथवा अपमा छ भने डाउनमा सिफ्ट हुन्छ भनेर भनेको थियो। यस्तै गरी पेपर कटिङ एन्ड पेपर फोल्डिङमा पनि तिमीले के गर्छौ भन्दाखेरि लेफ्टबाट उता फोल्ड गर्दैछौ भने जुन बिचको लाइन छ अथवा जहाँबाट चाहिँ तिमीले चाहिँ फोल्डिङ गर्न खोज्दैछौ त्योदेखि पर्पेन्डिकुलर डिस्टेन्स बराबर टाढापट्टि जान्छ भनेर भन्छौ है। अब यहाँ केही त्यसको स्पेसल केही रुलहरू हुँदैन, हामीले यहाँ प्र्याक्टिस गर्दै जान्छौँ अनि त्यसपछि मात्रै यस्तो क्वेसनलाई यसरी सल्भ गर्ने रहेछ भनेर अनि त्यसपछि हामी सिक्छौँ है। जस्तो हेर है त, फर्स्टमा के भनेको छ, अलमोस्ट क्वेसनहरू यसरी नै सोधिरहेको हुन्छ। हेर है, find out from amongst the four alternative as to how the pattern will appear when the transparent sheet is folded at the dotted line भनेको एउटा तिमीसँग ट्रान्सप्यारेन्ट सिट अफ पेपर छ, त्यसमा तिम्रो के गरेको छ अरे भन्दा यस्तो टाइपको लाइनहरू बनाएको छ, यसरी लेखेको छ। अब यसलाई फोल्ड गर्यो भनेदेखि कस्तो टाइपको फिगरहरू बन्न सक्छ भनेर चाहिँ अब त्यसले भनेको छ। अब यहाँ जस्ट भनिदिएको छ हेर है। अब यसलाई चाहिँ जस्तो हेर, यसलाई दुईटा वेबाट फोल्ड गर्न सकिन्छ, कहिले तलबाट माथि अथवा चाहिँ माथिबाट तल चाहिँ गरिरहेको हुन्छ। कहिले कहिले के गर्छ भन्दा लेफ्टबाट राइटतिर अथवा चाहिँ राइटबाट लेफ्टतिर पनि फोल्ड गरिरहेको हुन्छ। अब कसरी फोल्ड गर्ने भन्ने कुरा चाहिँ तिमीले के गर्छौ भन्दाखेरि यो पछाडिको फिगरहरू हेरेर तिमीलाई इजिली थाहा हुन्छ है। जस्तो अब यहाँ हेर त, हेर यो जस्तो अप्सनहरू हेरेर थाहा हुन्छ क्या। जस्तो यतापट्टि खाली छ नि, यतापट्टि खाली छ भन्नुको मिनिङ के त, यतापट्टिको पार्टलाई तिमीले के गरेको छ त, उतापट्टि यसरी फोल्ड गरेको छ, ठिक छ। यतापट्टिको जुन पार्ट छ त्यो पार्टलाई के गरेको छ त, उतापट्टि फोल्ड गरेको छ भनेको पनि यो ओरिजिनल सिट अफ पेपर हो। यसलाई के गरेको छ भन्दाखेरि तिमीले यतापट्टिको पार्टलाई यतापट्टि फोल्ड गरेको छ भनेदेखि अब हेर है, जस्तो हेर अब पर्पेन्डिकुलर डिस्टेन्सहरू हेर्दै जान्छौँ है हामी। जस्तो हेर पर्पेन्डिकुलर डिस्टेन्स हेर्दाखेरि जस्तो हेर यो बिचको लाइन छ, यो बिचको लाइनदेखि यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स जति छ त्यो डिस्टेन्स बराबर यो लाइन चाहिँ यतापट्टि जान्छ भनेको यो लाइन लगभग लगभग हेरी यहाँनिर बन्छ। हेर मैले अर्को पेन युज गर्छु, यहाँ आइपुग्छ। यो जुन लाइन छ नि यतापट्टिको, यो जुन मैले रेड लगाएको लाइन छ, यो रेड लगाएको लाइन ठ्याक्कै यहाँनिर पुग्छ। अर्को यो त चेन्ज हुँदैन किन भन्दा हामीले त्यतापट्टि फोल्ड गरेको होइन। अब अर्को के हेर्छौँ हामीले भन्दा यो तल्लोपट्टिको लाइनलाई हेर्छौँ। जस्तो हेर तल्लोपट्टिको लाइनलाई हेर्ने हो भनेदेखि जुन यो लाइन छ यहाँदेखि यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स जति छ त्यही डिस्टेन्स बराबर यो उतापट्टि जान्छ भनेपछि लगभग लगभग हेरी यहाँनिर आउने भयो। भनेदेखि अब तिमीले देख्ने फिगर कस्तो भयो त हेर त, तिमीले कस्तो फिगर देख्ने रहेछौ भन्दा एउटा प्लेन सिट अफ पेपर हुन्छ, बिचबाट उतापट्टि फोल्ड गर्छौ तिमीले, यतापट्टि एउटा यस्तो लाइन अलरेडी छँदैछ, ओरिजिनल यस्तो छ, बिचमा यहाँ यस्तो छ र यस्तो छ ओरिजिनली। पछि आएर के के कुराहरू थपिन्छ भन्दाखेरि एउटा माथिपट्टि लाइन थपिन्छ यसरी, अर्को के हुन्छ भन्दा यसको ठ्याक्कै तल्लोपट्टि लाइन थपिन्छ। भनेपछि कुन नम्बरसँग मिल्छ हेर त, कुनसँग मिल्ने भयो?
थ्रीसँग।
थ्रीसँग है। क्लियर छ नि यो, त्यस्तो धेरै गाह्रो हुँदैन, त्यो भएर मैले पेपर कटिङ र पेपर फोल्डिङ एउटै क्लासमा सक्छु है। कसैले के कन्फ्युज भयो सोध, कन्फ्युज छ केही?
छैन सर।
ओके, जस्ट पर्पेन्डिकुलर डिस्टेन्सहरू हेर, यो तिम्रो जस्तो यस्तो टाइपको फोल्डिङहरूमा त तिमीलाई सजिलै हुन्छ। पछि हामी के गर्छौँ भन्दाखेरि डायगोनल्ली फोल्ड गर्छौँ, त्यो डायगोनल्ली फोल्ड गर्ने बेलामा चाहिँ अलिकति गाह्रो हुनसक्छ, तर प्र्याक्टिस गर्दै गयो भने त्यो कुराहरू पनि आउँछ है। ल अब हेर, यो वानको लागि भयो। अब नेक्स्ट क्वेसनमा जान्छु है त म। जस्तो हेर, नेक्स्ट क्वेसन हेर त। ल अब यसलाई कसरी फोल्ड गर्ने भनेको छ भन्दा जस्तो हेर, अब तिमीले दुईटा वेबाट फोल्ड गर्न सक्छौ है यसलाई। जस्तो एउटा वे भनेको तिमीले के गर्न सक्छौ भन्दा जस्तो हेर, हेर है, दुईटा वेबाट फोल्ड गर्छौ, जतापट्टिबाट फोल्ड गरे पनि फाइनल रिजल्ट एउटै आउँछ फेरि। जस्तो मैले यहाँ फिगर बनाइदिन्छु तिमीलाई थोरै सजिलोको लागि, हेर है त। एउटा के गर्न सक्छौ भन्दा यो प्लेन सिट अफ पेपर छ, हेर है, फर्स्टमा माथि यहाँबाट यसरी उतापट्टि फोल्ड गरिदिन्छौ, माथि फोल्ड गरिदिन्छौ भनेको तिमीले यति मात्रै राख्ने भयो। हेर है, यति मात्रै बनाउन सक्छौ। अर्को फेरि के गर्छ भन्दाखेरि यसलाई यहाँ बिचबाट उतापट्टि फोल्ड गर्यो भनेदेखि लास्टमा यतापट्टिको पार्ट यति मात्रै बन्न सक्छ। अथवा अर्को वेले पनि फोल्ड गर्न सक्छौ तिमीले। जस्तो अर्को वे कसरी फोल्ड गर्न सक्छौ तिमीले भन्दा एउटा यो प्लेन सिट अफ पेपर छ, फर्स्टमा तिमीले के गर भन्दाखेरि यसलाई यहाँबाट यतापट्टि फोल्ड गर्यौ, यहाँबाट यतापट्टि फोल्ड गर्यो भने कस्तो बन्छ भन्दाखेरि यतापट्टिको पार्ट मात्रै बाँकी बस्छ यसरी।
यो यतापट्टिको पार्ट है, यो मेरो फिगर राम्रो भएको छैन, तिमीले बुझ्छौ होला। अनि फेरि के गर्छ भन्दा यसको बिचबाट यसलाई माथिपट्टि फोल्ड गर्छौ भनेको यति पार्ट मात्रै बन्छ है। अब यसरी फोल्ड गर्न पनि मिल्छ, यसरी फोल्ड गर्न पनि मिल्छ है, दुईटै वेहरू राइट हुन्छ तिमीलाई। ल अब यसमा हेर त कसरी गर्ने होला, कुन फिगर बन्छ तिमीले इजिली भन्न सक्छौ है, यसमा त्यस्तो केही गाह्रो छैन। सबैजनाले लेख त ल च्याटमा, अलिकति गर्न सक्छ। जस्ट मैले अघि भनेको थिएँ मिरर इमेज र वाटर इमेज, अरू केही पनि छैन। तिमीले मिरर इमेज र वाटर इमेज राम्रोसँग हेऱ्यौ भनेदेखि यसमा केही पनि कन्फ्युज हुँदैन है।
3 हुन्छ सर।
3 हुँदैन, नो, ए सरी, पक्कै 3 हुन्छ कि हुँदैन?
ए 4 4 4 होइन, 3 नै हुन्छ, 3 नै हुन्छ सर।
3 नै हुन्छ होला है। ओके ल हेर त, मजाले हेर है।
3 नै हुन्छ।
ल अब यहाँ मैले अलिकति भनिदिन्छु, यो कसैलाई गाह्रो हुन्छ भनेदेखि, तर त्यस्तो धेरै गाह्रो चाहिँ छैन। फर्स्टमा मैले के गरेँ भन्दाखेरि हेर है, यतापट्टि फोल्ड गरेँ, यतापट्टि फोल्ड गरेँ भनेदेखि के बन्छ भन्दाखेरि जस्तै हेर है, यहाँ बिचबाट यसरी फोल्ड गरेँ भनेदेखि के बन्छ भन्दा यहाँ तल्लोपट्टिको यो व्हाइटिसवाला यतापट्टि आउँछ अनि पार्सियली डार्क अथवा चाहिँ डार्कवाला अर्कोपट्टि बन्छ। भनेको यो ट्रायङ्गल कसरी बन्छ यसमा भन्दा हेर है, यो धेरै जसो यहाँ झुकिन्छ, यो यतापट्टि चाहिँ डार्क हुन्छ है, किन भन्दा ठ्याक्कै उल्टो हुनु पऱ्यो नि त। पर्पेन्डिकुलर डिस्टेन्स भनेको हेर न, यो लाइनको नजिकमा यहाँ ब्ल्याक छ भनेदेखि यो लाइनको नजिकमा यहाँ ब्ल्याक हुनुपर्छ, that's why यतापट्टिको पार्ट ब्ल्याक हुन्छ। अब यसलाई फेरि तिमीले के गर्छौ त माथिपट्टि फोल्ड गर्छौ। माथिपट्टि फोल्ड गर्छौ भनेदेखि म टोटल फिगरै बनाइदिन्छु हेर। केलाई माथिपट्टि फोल्ड गर्न खोज्दैछौ भन्दाखेरि यो यतापट्टिको पार्ट त मलाई खासमा चाहिँदैन, मैले नबनाए नि हुन्छ, यो पार्ट मलाई काम छैन, तैँले मैले एकचोटि बनाइदिएँ है। अब यस्तो पार्ट छ, यस्तो फिगर छ, अब यसलाई तिमीले के गर्न खोज्दैछौ भन्दाखेरि माथिपट्टि फोल्ड गर्न खोज्दैछौ भनेको यो बिचको जुन लाइन छ यो बिचको लाइनबाट माथि गऱ्यो भने के भन्छ त यस्तो तल्लोपट्टि फर्केको ट्रायङ्गल आउँछ र त्यसमा स्याडेड रिजन चाहिँ कतापट्टि हुन्छ, लेफ्टपट्टि साइडमा कि राइटपट्टि साइडमा, यो जतापट्टि चाहिँ यहाँ त्यही हुन्छ है। That's why हेर यहाँ हुने भनेको कुन नम्बरको राइट हुने भयो त?
अनि लेफ्टमै हुन्छ 3।
3 नम्बरको राइट हुने भयो। क्लियर छ कि छैन? क्लियर छैन भने सोध है।
क्लियर छ सर।
क्लियर छ, ओके। ल अब यस्तै गरी नेक्स्टमा जाउँ है त। अब यो तिमीले एउटा जानिसकेपछि मिरर इमेज र वाटर इमेज पछि यो सबै कुराहरू त्यस्तै हुँदै जान्छ। र यसमा के हुन्छ होला? ल फास्ट सबैजनाले कमेन्ट गर।
3।
ल अरूले पनि, ममा 3 जनाको मात्रै आयो, निशाको आयो, सन्दीपाको आयो, सृजनाको आयो, अन्जनको आयो। Okay good, Isha okay good. आज नवीन कहाँ गयो? अर्को एकजना पनि छैन होला है, को छैन आज? ओके ल यो क्लियर छ होला है, मैले केही नि भन्नु पर्दैन, तिमीले यतापट्टि फोल्ड गरेर हेर, ठ्याक्कै बिचमा गएर बसेको हुन्छ। That's why 3 नम्बरकै राइट हुन्छ, मैले केही नि भन्नु परेन। ल यसमा के हुन्छ होला? ल यो पनि कमेन्ट गर सबैले। 1 कहाँ हुन्छ र 1 हुने होइन है, 1 हुने होइन। जस्तो हेर यसलाई के गरेको छ भन्दा उतापट्टिको पार्टलाई यतापट्टि फोल्ड गरेको छ भने त यो यसरी यहाँ बनेको छ भने यो यतापट्टि यसरी आउँछ है, यसरी आउँछ है। अर्को यो यसरी गएको छ भने कसरी आउँछ त? यसरी आउँछ है। भनेदेखि कुन नम्बरको बन्ने भएर त?
3।
3 नम्बरको है। है कसले मिस्टेक गरेको थियो त्यहाँ? निशा क्लियर भयो?
कि बुझेन? ओके, ल अब यस्तै गरी हेर्दै जाऊ। अब तिमीले गर्नुपर्ने हुन्छ है धेरै जसो कुराहरू। ल यो हेर, ल यसमा के हुन्छ होला, फास्ट गरिहाल। केलाई कता फोल्ड गर्ने भनेर चाहिँ त्यो चाहिँ एकदम केयरफुल बन है। पेपर कटिङमा नि यही कुरा गर्छ, फेरि हामी फोल्ड गर्छ, फोल्ड गर्छ, फोल्ड गर्छ, अनि कट गर्छ, अनि बाहिरपट्टि निकाल्दा कस्तो हुन्छ भन्ने कुरा आउँछ। त्यो पनि यसरी नै गर्ने है हामीले। चारजनाले 4 भन्यो। ओके,
4 नै हो सर।
ठिक छ है, 4 नम्बर के हुन्छ। ओके, ल यसमा हेर, ल हेर्दै जाऊ, एकदम फास्ट जान्छौँ है, हामीसँग धेरै क्वेसन छ मसँग यहाँ।
1।
1, ठिक छ, गुड। यस्तै गरी यसमा जाऊ। अकिब कुन हुन्छ? तिमी भर्खर आएको जस्तो लाग्यो। हामी paper cutting and paper folding पढिरहेको छ। ल ठिक छ है, सबैजनाले मिलाएको छ। ओके, यसै गरी यो हेर, यसमा 2 हुन्छ है, किन 3 हुँदैन भन्दाखेरि ट्रान्सप्यारेन्ट सिट अफ पेपर हो नि त, त्यो भएर दुइटै लाइन देखिनु पर्यो नि तिम्रो। यहाँ हेर्दा त 3मा के छ, अर्को लाइन देखिएको छैन। ट्रान्सप्यारेन्ट सिट अफ पेपर छ भने त दुइटै लाइन देखिन्छ होइन र? That's why 2 नम्बरको राइट हुन्छ है। I think clear भयो होला है। ट्रान्सप्यारेन्ट सिट अफ पेपरलाई हामीले फोल्ड गर्दैछौँ, क्वेसनले भनेको छ। द्याट्स यहाँ त दुइटै लाइन देखिनु पऱ्यो नि त, यहाँ एउटा लाइन देखिएको छैन त, यस्तो माथिपट्टि यस्तो लाइन देखिनु पर्ने हो। That's why यसको लागि 2 नम्बरको राइट हुन्छ है। यस्तै गरी यसमा हेर, र यसको पनि लेखिहाल सबैजनाले।
यसमा फोर हुने हो कि के हो? फोर हुने होइन है। किन भन्दा जस्तो हेर न, एकैछिन हेर, जस्तो हेर त, मैले एउटा कुरा देखाउँछु तिमीहरूलाई। जस्तो हेर, यो पोइन्ट कहाँनिर छ देखाउ त। त्यसो हो भने फोरमा यो पोइन्ट त लगभग लगभग यतातिर हुनु पर्यो होइन? खोइ कहाँनिर छ यो देखाउ त फोरमा। मैले भने क्लियर भयो? ठ्याक्कै यो पोइन्ट त यहाँ देखिनु पर्यो नि होइन? खोइ फोरमा कहाँनिर छ त्यस्तो पोइन्ट यतातिर? खोइ देखाउ त। छ र?
छैन सर।
छैन है। That's why कुन हुने भयो त?
त्यस्तो पोइन्ट त वानमा मात्र हो।
हो, वान नम्बरमा बन्छ नि, कहाँ फोरको बन्छ त नि यसमा? राम्रोसँग हेर त फेरि एकपटक। हेर त एकपटक राम्रोसित, क्लियर हुन्छ है हुँदैन? यो पोइन्ट त कहाँ छुट्याउनु पाइयो त नि? यो बिचतिर परेको पोइन्ट त यहाँ कसैले पनि टच गरेको छैन भने त यतातिर समवेयर कतै एउटा पोइन्ट हुनु पऱ्यो नि त। द्याट्स यो पोइन्ट भएको यहाँ मात्रै छ। हेर है, यो यसरी जानु पऱ्यो नि त। यसरी यहाँ यसरी आएको छ भने यो यसरी जानु पऱ्यो, अनि यो पुरै जाँदाखेरि यो पुरै यसरी बन्छ। That's why the best option is one है। फोर नम्बरको होइन। धेरै जसोले मिस्टेक गरेको छ, मिस्टेक नगर है। अलि मजाले हेर्नु पऱ्यो क्या, पोइन्टहरू चाहिँ कहीँ देखेको छैन भने त कहाँ लेख्न पाइयो त नि। ल अब यस्तै गरी यसमा के हुन्छ होला?
फोर।
ओके ठिक छ, यो त सजिलो छ है। ल तलतिर अलिक गाह्रो क्वेसन होला एकैछिन है, म गाह्रो क्वेसनतिर जान्छु, यो गर्न सक्छ। यसमा के हुन्छ होला? ल ट्राई गर।
फोर हुन्छ यसको नि।
फोर हुन्छ।
फोर नै हुन्छ है। ओके ठिक छ। भए डायगोनली काटेको कुनै हुनु पर्ने। ल फर्स्टमा यो हेर, नभए अर्को चाहिँ सेटमा होला, म यहाँ अर्को पनि गराउँछु। यसको कुन हुन्छ चेक गर ल।
टू होला सर।
टु नम्बर नै आउँछ है, किन भन्दा अरू त अप्सन हुने चान्स नै छैन। किन यता र उतापट्टिको सबै सेम सेपको छ भनेदेखि यो उतापट्टि गएर बस्दाखेरि ठ्याक्कै त्यसमै मिलेर बस्छ। That's why to नम्बरको राइट हुन्छ है। अरू कुरा तिमीले केही पनि हेर्नु पर्दैन। डायगोनल्लीवाला हेर यहाँ, ल यो ट्राई गर त ल। ल एकदम केयरफुल बन है, यसमा धेरै जसोले डायगोनलीमा बिगाइरहेको हुन्छ।
कुन बन्ने रहेछ थाहा भयो? डायगोनल्ली फोल्ड गर्दाखेरि कुन बन्ने रहेछ?
फर्स्ट।
अब यो तिमीलाई गाह्रो भयो भनेदेखि अब मैले फिजिकल क्लासहरू गराएको भए त्यसरी नै गर्थेँ। अब तिमी के गर भन्दा एउटा पेपर लिग, एउटा पेपरमा दुईटा जति मात्रै लाइन तान, त्यहाँभन्दा धेरै लाइन पनि तान्नु पर्दैन। दुईटा जति लाइन तानेर एउटा यस्तो टाइम लाइन जस्तो एउटा चाहिँ ठाडो टाइपको लाइन, एउटा तेर्सो टाइपको लाइन ठ्याक्कै तानेर डायगोनल्ली गरेर त के हुन्छ भन्दा ठ्याक्कै 1 नम्बरको बन्छ है। यो लाइन यहाँ आएर ठ्याक्कै गएर मिलिदिन्छ भनेको जस्तो के बन्ने भयो भन्दा यो लाइन फेरि यो लाइनमा आएर बस्छ है, तल्लोपट्टिको लाइनमा हेर त यो लाइन ठ्याक्कै हेरी यहाँ आएर बस्छ है। चेक गर फिगर, अब यसलाई केही पनि रुल हुँदैन, तिमीले आफैले ट्राई गर्दा पनि हुन्छ कुनै एउटा पेपर युज गरेर। अर्को यो लाइन ठ्याक्कै यहाँ आउँछ, यो लाइन यहाँ आउँछ, यो लाइन यहाँ आउँछ है। That's why बन्ने भनेको 1 नम्बरको भन्छ है। क्लियर भयो?
Yes sir.
ल यो चाहिँ आफै प्र्याक्टिस गर है, तिमीले प्र्याक्टिस गर्नुपर्छ अनि मात्रै क्लियर हुन्छ, नत्र यो अलिकति गाह्रो हुनसक्छ। जस्ट तिमीले एउटा पेपर युज गरेर गऱ्यो भने मजाले बुझ्छ फेरि। ओके, नेक्स्टमा जाउँ। अब तिमीले अरू टाइप्सको गर्न सक्छौ। यो हेर त एकपटक।
टू हुन्छ सर।
ओके, 2 नम्बरको हुन्छ, राइट। ल अब म अर्को सिटमा जान्छु, यो तिमीहरूले गर्न सक्नेछ। पक्कै अर्को हेर्छु मैले, मसँग यहाँ अर्को पनि छ। यो भइसक्यो जस्तो लाग्यो एकैछिन है। ओके, पेपर फोल्डिङ यो भयो। ओके, यहाँ अर्को छ मसँग। ल यसमा हेर त, यसमा के बन्छ होला?
3 number.
Okay good, 3 नम्बरको बन्छ है। म अलिकति डायगोनल्ली भएकोमा मात्रै जान्छु है, अथवा यो हेर ल एकपटक। ल यसमा हेर त, सबैजनाले ल सबैबाट कन्फर्म गर्न चाहेँ मैले, यो सबैजनाले मिलाउनु पर्यो है।
1।
ओके, अरूले पनि ट्राई गर। अकिब, ओके, अलमोस्ट सबैले गर्यो होला। अब त्यो सबै यस्तै कुराहरू नै हो, तिमीले गर्न सक्ने हुन्छ। यसमा के हुन्छ होला हेर त।
ल, सबैजनाले यो पनि ट्राई गर।
3 number.
Okay, good, 3 नम्बरकै हुन्छ। यो हेर।
2 नम्बर हुन्छ सर।
ओके, ठिक छ। अब डायगोनली छ भने म डायगोनली हेर्छु, अरू तिमीले गर्न सक्छौ है। एकैछिन, I think छैन होला डायगोनली जस्तो लाग्यो, अघि भइसक्यो। ल ठिक छ। भनेपछि तिमीहरूले अब पेपर फोल्डिङको लागि केही पनि समस्या नहुने भयो। यति कुरा हेऱ्यो भने पुग्छ तिमीलाई। जस्ट के गर्नु पर्यो भन्दाखेरि बिचको लाइनबाट पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ मैले क्यालकुलेसन गर्ने हो भनेर याद गर्नु पऱ्यो। त्यति भयो भनेदेखि तिमीलाई अलमोस्ट पुग्छ। अब यसपछि म नेक्स्ट टपिकमा जान्छु। नेक्स्ट टपिकमा मैले फेरि रिजोइन बनाएँ, रिजोइन बनेपछि मात्रै मैले स्टार्ट गर्छु।